राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा छु म उमेश गुरु। र विशेष दिन, विशेष बार र विशेष भिडियो भन्ने गरेको छु मैले। यहाँहरूले हाम्रो च्यानल नियमित रूपमा हेर्नु भएको छ भने त बुझिहाल्नुहुन्छ। आज मैले लिएर आएको छु, हामी कतिजनाले रुद्राक्ष लगाउँछौँ। रुद्राक्षको महत्त्व के हो त? रुद्राक्ष कस्ता कस्ता व्यक्तिले लाउनुहुन्छ, कस्ता कस्ता व्यक्तिले लाउनुहुन्न, रुद्राक्ष कसरी लाउने, रुद्राक्षका विधिहरू के के छन्, यी कुराको भिडियो लिएर आएको छु। अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। श्री राधा अनलाइन टिभी यस्तो च्यानल हो जसमा चाहिँ तपाईँको जीवन परिवर्तन हुने खालका भिडियोहरू हामीले पस्किने गर्छौँ। रुद्राक्षको महत्त्व त धेरै छ, हाम्रो मुखले अथवा मेरो मुखले बयान गर्न सक्दैन। तर विशेष गरेर रुद्राक्ष लाउने व्यक्तिहरूले माछा मासु यदि खानुहुन्छ भने रुद्राक्ष लाउन पाइँदैन। माछा मासु नखाने मान्छेले रुद्राक्ष लाउने हो। तपाईँले कसैले देख्छु म, मलाई म्यासेज पनि गर्नुहुन्छ कसैले, अनि कति कुरा देखेको पनि छु बाटोमा मैले, गुरुजी रुद्राक्ष हामी लाउनुहुन्छ कि हुँदैन, अथवा हामी रुद्राक्ष लाउँछौँ अनि मासु खाने बेलामा चाहिँ खोल्छौँ भन्ने पनि मलाई म्यासेज आउँछ। रुद्राक्ष त्यसरी लाउन पाइँदैन। माछा मासु खाने बेला रुद्राक्ष खोल्ने, माछा मासु खाइसकेपछि चाहिँ फेरि लाउने, त्यो गर्नु हुँदैन। र रुद्राक्षको महत्त्व धेरै छ। रुद्राक्ष लाउँदाखेरि चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यो मुखलाई चाहिँ जहिले पनि यसरी लाउने गरे हुन्छ जसले पनि, तर यो रुद्राक्ष यसरी लाउने होइन, यो गलत हो। यो रुद्राक्षको जुन यो मुख छ नि, यो मुखलाई माथि पारेर यसरी लाउनुपर्छ रुद्राक्ष। यो भनेको सही तरिका हो। यस्तै विशेष प्रकारका विशेष भिडियोहरू हेर्न चाहनुहुन्छ भने श्री राधा अनलाइन टेलिभिजनलाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला। अनि कुनै पनि प्रकारका समस्याहरू छन् भने तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, अथवा तपाईँले हामीलाई 9817041655मा पनि कन्ट्याक्ट गरेर सबै कुराहरू बुझ्न अनि जान्न सक्नुहुनेछ। राधे राधे।